आउँदैछ, सफारीमा आउँदैछ हाम्रो श्याम भुजेल सर। श्याम भुजेल सरले लक्ष्मी परियारको आमा ल्याइदिँदैछ खोटाङ हलेसीबाट।
खोटाङ हलेसी होइन।
खोटाङ हलेसी कहाँदेखि अरे? ल श्याम सर नमस्कार है।
नमस्ते, हे नमस्ते सर।
नमस्कार नमस्कार।
हामी खोटाङदेखि उहाँको लक्ष्मीको आमालाई खोजेर लिएर आयौँ नि त यहाँ।
ए हो, ल आउनु मम्मी नमस्ते।
नमस्ते।
तपाईँको छोरीले अब ज्वाइँ पनि गुमाएछ, यी बच्चाहरू सानसानो छन् है।
खै हजुरआमालाई नमस्ते चिनेन क्या हो केटाकेटीले?
खै हजुरआमा खै चिनेन क्या हो उता? ए आमाले ठोक्नु पर्ने होइन, ए आमाले छोरीले ठोक्नु पर्ने होइन?
रोक्नु पर्ने
ए छोरीले ठोक्नु पर्ने, आमाले नै कस्तो उल्टो त, हाम्रो त छोरीले ठोक्छ त।
होइन, आमाले नै हो। यो हिन्दू संस्कारमा उहाँहरूको त आमाले नै छोरीको खुट्टा रोप्छ।
कहाँ के भयो अरे ज्वाइँ?
ज्वाइँ बित्नु भयो।
अनि नानीहरू कहाँ जन्माएको?
नानीहरू कहाँ जन्माएको? नेपालमा। कहाँ?
इन्डियामा होइन?
कति जस भेटघाट त्यति थिएन पहिला आमासित?
थिएन।
कति वर्ष अथवा कतिमा भेटघाट भयो?
बिस्तारै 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 लडिन्छ है, लडिन्छ है।
बिहे गरेको एक सालपछि।
8 वर्ष भयो भेट नभएको?
हजुर।
आमामा म त 1 साल 2 साल पो भनेको त 8 वर्ष पो रहेछ। लक्ष्मी परिवारको यो बच्चाहरू कत्रो थियो तपाईँले देख्नुभएको छ कि छैन?
थिएन, मैले देखेको, जन्मेको थिएन।
जन्मेकै थिएन क्यार।
ऊ इन्डिया गएदेखिको मैले देखेको पनि थिएन, भर्खरै अहिले भेट्दैछु।
लो लो अचम्मै लाग्यो। ल आऊ त, लो लो हजुर आमा ढोको, उसले ढोक्नु मिल्छ होला नि त, ढोको।
नमस्ते गर, नमस्ते गर।
नमस्ते गर, नमस्ते गर। यहाँ आऊ, आइज आइयो, यहाँ आऊ।
भाग्यमानी।
यिनीहरू के थाहा बिचरा, यिनीहरूले देख्नु भएको थिएन।
नदेखेको मैले, भर्खरै आयो। अब यी भेट अहिले त भेट्दैछु।
ए म त अनि अस्ति त भनेन त लक्ष्मी।
अस्ति अब अवस्था नै त्यस्तै थियो नि त दाइ। भिडियोमा पनि थोरै बोलिरहेको थिएँ
जुठामा थिएँ।
ए आमा,
होइन। मम्मी खोटाङमा हुनुहुन्छ, मैले त भनेको थिएँ त,
अनि त्यो त हो कि, तर 8 वर्ष भयो भेट नभएको त भन्नु भएन नि त तपाईँले।
भनेको छु।
ए भिडियो भन्नुभएको छ पहिला? ए त्यसो त दर्शकले यहाँ पहिलो भिडियो पनि थुप्रो भाइरल भएको छ, हेर्नुभएको होला। म त सोचेँ तपाईँको त भेटघाट भइरहेको होला पो भनेको त। कसरी बिछोडियो छोरी?
खै अब ज्वाइँसँग कहाँ भेट भयो कसरी? अब छोरी त मैले त उदयपुर बेलटारमा पढ्न भनेर छोरी राखेको, अनि खै ज्वाइँले कसरी भेट्नुभयो?
ए अँ
अनि मैले त नबोलाएको रिसाले, एउटै छोरी अब पहिला गइदिएपछि त मैले बोलाइनँ। अब पछि अब उसको बाबा यहाँ नबस्ने, विदेशमै बस्ने, अनि अब यस्तै छोरीलाई मैले त्यसो नगरौँला, राम्रै गरौँला, घरमा सानो दोकान खोलिदिउँला, बस्छ छोरी कमाउँछ भन्न खोजेको, पढ्न राखेको छोरी कसरी
भर्खरै 25 वर्ष भएछ, 25 वर्षमा विधुवा भयो फेरि, अब समस्या भएन अब?
र त समस्या
अबै
अँ
नानी यस्ता बाटङ भुटुङ के गरौँ, तपाईँहरूले भेटाइदिनु भएछ, राम्रो गरिदिनु भयो।
अँ हजुर,
मेरो एउटी छोरी, मेरो भाग्यले साथ यस्तो भएको त होला नि
तपाईँको चाहिँ एउटा। अनि मैले सोचेँ तपाईँहरू भेटघाट हुँदै होला। मैले अस्ति नै पो त्यति मलाई थाहा भएको त कति वर्ष भयो तपाईँको आमासँग भेट नभएको भनेर सोधिहाल्थेँ नि, मलाई थाहा थिएन नि त, अहिले पो थाहा भयो त।
होइन?
एक्कासी थाहा भयो कि।
सरप्राइज।
अँ त्यस्तो पो भयो होइन?
हजुर।
के हो के हो यो?
अचम्ममा भयो म त। मलाई यो दिमागमा यत्रो भिडियो निकालिसकेँ, यत्रो भाइरल भयो, मैले अहिलेसम्म यो दिमागमा मैले हिँडेको छुइनँ हौ, अचम्म लाग्यो।
कति सन्तान तपाईँको जम्मा सन्तानहरू कति नानी?
मेरो यति नै हो, एउटै छोरी।
छोराछोरीको नाममा एउटै यति
छोरा भने पनि छोरी भने पनि एउटै।
यति नै छोरी, एउटै
ए एकछिन है, तपाईँको छोरा भने पनि छोरी भने यी लक्ष्मी मात्रै हो?
लक्ष्मी मात्रै छैनन् होइन, छन् अब मेरो जेठाजुका आफ्नो चाहिँ
आफ्नो चाहिँ
आफ्नो चाहिँ भनेको।
मेरो यति नै, यति नै
एउटै मात्र।
ए कहानी त अर्कै पो आयो त यहाँ त फेरि।
नाम पनि लक्ष्मी, लक्ष्मी नै एकैजना छोरी नै, छोरा भने पनि छोरी भने पनि तपाईँको उही मात्र हो।
त्यस्तै त यति
त्यो पनि 8 वर्ष भेटघाट नभएको।
हजुर।
ल अनि कहानी त अनि अर्कै पो उल्टो उल्टो भयो त यहाँ त।
नाम चाहिँ लक्ष्मी, भागे चाहिँ अलक्षिणी।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। त्यो अहिले हेर्दै हुनुहुन्छ तीनजुरे अनलाइन टिभी। अहिले हामी हेर्नुहोस् यहाँ भेटघाट भएको छ, उहाँ श्याम सर हाम्रो रविग्रहण हुनुहुन्छ, उहाँहरूले चाहिँ सफारीमा ल्याउनु भयो आमा। तर अब नरुनु के नरुनु, अब छोडिदियो।
नरुनु।
अनि मलाई लाग्यो कि उहाँ आमा र छोरीको भेटघाट होला भनेको त होइन पो रहेछ। हेर्नुहोस् यत्रो भिडियो भाइरल भयो, त्यता त मैले कुरै मोडिनँ। अब किन मोडिनँ भन्दाखेरि भेटघाट अब आमा छोरीको त भइहाल्छ होला नि जस्तो लाग्यो नि त श्याम सर।
हो,
अहिले सुन्दाखेरि तपाईँ कस्तो लाग्यो?
त्यही त, मलाई पनि त्यो 8-8 वर्षसम्म एउटै छोरी छोरा भने पनि छोरी भने पनि भेट्न आउँदाखेरि होइन कति पीडा हुन्छ नि त। त्यही पनि अब ज्वाइँ उहाँ खस्नु भएछ होइन, अनि एकदमै कस्तो कस्तो लाग्यो क्या यो गर्दाखेरि चाहिँ।
सानसानो 3 वर्षको र 5 वर्षको बाल्टा बढ्नु बच्चा छ बिचरा।
त्यही त, यस्तो बच्चा पनि भाल्टाङ भुल्टुङ यत्रो यत्रो यस्तो छ। र दर्शकहरूलाई एउटा कुरा चाहिँ के भन्न मलाई मन लाग्यो भने यहाँ लक्ष्मी परियारको चाहिँ यता कता कता ऊ चाहिँ बिचरा काम गर्न नसकेर छोराछोरी पाल्न नसकेर बुढो मरिसकेपछि चाहिँ खसेपछि हिँड्दै गर्दा हाम्रो तीनजुरे टिमको हाम्रो देवेन्द्र सर र हाम्रो रविकिरण सरले भेटाएर उहाँहरूको उद्धार गर्नुभयो होइन। र
यता तेह्रथुम न्युज, तपाईँको श्याम भुजेल, तपाईँको श्याम भुजेल।
श्याम भुजेल, हजुर हजुर, उहाँको उद्धार भयो। त्यो भएपछि अहिले हामीले चाहिँ हामी सबैले सल्लाह गरेर चाहिँ के गर्दैछौँ भने भोलि चाहिँ हामी खोटाङ हलेसी उहाँको नागरिकता र जन्मदर्ता नानीहरूको र त्यहाँको चाहिँ अब के भन्छ कार्यालय, वडा कार्यालयमा चाहिँ जाने हाम्रो कुरो छ। र त्यहाँको अध्यक्ष जुन वडाको अध्यक्ष चाहिँ पहिला मेरो चाहिँ बल खेल्दाको साथी हो कि,
ओ सजिलो हुन्छ कि हो अलिअलि?
बल खेल्दाको साथी हो, कमल गिरी हुनुहुन्छ। त्यहाँ मैले फोन पनि नम्बर पत्ता लगाएर गरेको थिएँ। फोन गर्दाखेरि अनि उसको लक्ष्मीको हामीले चाहिँ उहाँ भिडियो निकालेको छौँ हाम्रो साथीहरू चाहिँ तीनजुरे अनलाइनबाट चाहिँ भन्दाखेरि उहाँले पनि हेर्नु भएको रहेछ। त्यो हेरेपछि ठिक छ आउनु न भन्नुभएको छ। अब जतिसम्म उहाँको नियम कानुन अनुसार चाहिँ के हुन्छ होइन, हामी उहाँ लगेर चाहिँ उहाँको नागरिकता, नानीहरूको जन्म दर्ता र उहाँ अपाङ्ग हुनुहुन्छ, अपाङ्गको भत्ता चाहिँ दिलाइदिउँ भन्ने चाहिँ हाम्रो चाहिँ छ होइन। र
तर त्यो सम्भव छ जस्तो त्यति लाग्दैन, किनभने उहाँको श्रीमानको नागरिकता छैन।
हजुर
छ त छ नि त नि, जेठी श्रीमतीले अनि 8-9 वर्ष अगाडि कहाँ गयो
छ दाइ, पहिले मेरो बुढा नि बित्नुभन्दा अगाडि
छ भने त त्यही हातमा भएको भए सम्भव हुन्छ, तपाईँको हातमै छैन त।
छैन, हो यो चाहिँ हो,
घरमा छ, तपाईँहरू मेरो साथमा
अब घरमा अनि 9 वर्ष अगाडिको कुरा हो,
अब
अब के हुन्छ होइन?
अनि 9 वर्ष कुरा भनेको 9 वर्षमा त मान्छे
हजुर
मात्रै थाहा
9 चोटि मरेर फेरि जन्मिन्छन्। तपाईँ आमा र छोरी त 8 वर्ष भएछ भेटै नभएको। ऊ यो पेन्टेहरू यहाँ हेर्नु त, ऊ देखाउँ त क्यामेरामा, यो पेन्टेहरू जन्मिएको देखेकै रहेनछ।
होइन, ठिक छ।
यो पेन्टेहरू सानसानो भुराभुरी यत्रो यत्रो भए तिम्रो आमाले देखेको रहेनछ। अनि कति बिजोग रहेछ।
तर यस्तो उहाँहरूको अब के हो भने म चाहिँ के भन्छु भने जस्तै होइन, नेपालकै नेपाली नै बासी भइसकेपछि अनि एउटा कुरा ठिक छ, गल्ती उसले अब उहाँको जेठी बुढी होस् कान्छी बुढी, उहाँ बिचरा अपाङ्ग पनि छ, उहाँले झुक्क्यायो ल्यायो बिहे गर्यो होला होइन, तर उहाँको नागरिकता बन्नुपर्छ भन्ने मेरो चाहिँ चाहना हो।
बन्छ नि कि
तर किनभने अब उहाँको नागरिकतै हराएको जेठी बुढीले लगेको पनि उहाँको ढड्डामा हुन्छ र त्यहाँको अब प्रमुख र त्यहाँको वडाध्यक्षले चाहिँ उहाँको मुचुल्का गरेर सिफारिस बनाएर उहाँको त किनभने बच्चाहरू छ, प्रमाण बच्चा छ, बिहे गरेको ऊ छ होइन, सबै कुरा उता र यता गरेर गाउँलेलाई पनि थाहा छ।
गाउँले नै थाहा रहेछ।
त्यो भएर हामीले पनि यत्रो भिडियोमा उठाइसकेका छौँ। त्यो भइसकेपछि 5जना 6जनाको मुचुल्का बनाएर यस्तो अपाङ्गको उहाँको केही पनि छैन, त्यो भएको हुनाले नेपाली नागरिक भइसकेपछि नागरिकता चाहिँ दिनुपर्छ, सरकारले पनि दिलाउनुपर्छ भन्ने हो मेरो चाहिँ होइन।
तर एउटा कुरा नि, हुन त लक्ष्मी परियारको धेरै भिडियो उठायौँ, भाइरल पनि भएछ।
हजुर
यत्रो बच्चाहरू चाहिँ सबैलाई थाहा भइसक्यो कि यो फेक होइन कि यो साँच्चै यो दुःखद घटना र दुःखद कुरा, उहाँ साह्रै गरिबी होइन रहेछ भने सबै थाहा भइसक्यो।
हजुर
र असहाय गरिब दुःखी यी बच्चा है, बच्चाको रेस्क्यु त खासमा सरकारले गर्नुपर्ने हो।
हो एकदम हो त नि,
यत्रो भिडियो भाइरल भयो, के सरकारले नपत्याएको हो कि?
हो नपत्याएको हो कि,
यो सरकारको त एउटा, हामी त जनता हो नि त, होइन र?
हो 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 एकदम,
देश विदेशमा हेर्नुहोस् त, तपाईँ सोध्नुहोस्, यस्तो बच्चाहरू तुरन्तै सरकारले रेस्क्यु गरिहाल्छ।
हजुर हजुर हो
यो निकै अप्ठ्यारो छ, हो कि होइन भन् त?
हो नि, हो नि।
अब एउटा कुरो ल ठिकै छ, अब तपाईँ अहिले दर्शक पनि हामी अहिले इटहरीमा छौँ, उहाँको छोरी हामीले इटहरीमा घर भाडामा राखिरहेको थियौँ र तपाईँले सहयोग गर्न सक्नुहुन्छ। उहाँको एउटा टाउको लुकाउने एउटा सानो झोपडी घर बनाउने कोसिस गरेछौँ।
हो
5 लाख उठेको छ भनेर मैले पहिल्यै भनेको छु, तपाईँले एलाउन्स पनि गरिसकेको छु र 5 लाख राम्रै उठेको, तर 5 लाखले घर नबनिने भयो होइन, त्यो नआउने भयो।
घडेरी नै आउँदैन नि पाँच उठेर।
तपाईँले थोपा थोपा बनी लो, अब झन् कहानीको ट्युसै अर्को आयो, अर्कै पाटो मोड्यो। अब उहाँहरूको पहिलो नम्बरमा चाहिँ जन्मदाता र नागरिकता दिलाउने कोसिस गर्छौँ, त्यसो गर्दा अपाङ्ग भत्ता पाउँछ उहाँले होइन। अनि त्यहाँदेखि उहाँलाई तपाईँले सहयोग गर्नु भने अब यहाँ खोटाङ जाँदा पनि त थुप्रै खर्च लाग्छ, 10 घन्टा कति लाग्छ है। भोलि बिहानको बसमा जान्छौँ हामी। अब तपाईँको छोरी 9 वर्षमा 8 वर्ष अगाडिको र अहिलेको छोरी कस्तो देख्नुभएको छ?
खै मेरो छोरी त पहिले त मोटी न मोटी थियो, अहिले त खै यस्तो के हेर्नै नहुने जस्तो देख्छु। पहिले त मेरो काखमा हुँदा त यस्तै थिइन्।
कति वर्षको थियो यो चाहिँ उसको श्रीमानसँग बिहे गर्दाखेरि?
यो अब भागेर हिँडेको खै कति वर्ष त बिर्सेँ मैले,
आमासँग यस्तो अपाङ्ग मान्छे भाग्नुहुन्छ?
लुकेर भागेको मसँग।
भागी त हालेँ।
अनि मैले त्यही रिसाले नबोलाएको,
अपाङ्ग हो नि त तपाईँ त। हेर्नु त एकचोटि, छैन नि बिचराको यो हात त चल्दै चलेन। यसो गर्नु त हात,
हातै चल्यो।
यस्तो हो नि त, मायामा यो अपाङ्गता पनि हुँदैन, धनी पनि हुँदैन, जात पनि हुँदैन, गरिब पनि हुँदैन नि त मायामा। त्यो हो,
प्रेम अन्धो हुन्छ भन्छन् नि होइन?
त्यही होला नि त। अब जे जस्तो भए पनि आमा छोरी भेट भएको छ। अब भोलिदेखि हामी लक्ष्मीको प्रक्रिया अगाडि बढाउँदैछौँ,
मैले गाली गरेँ जस्तो भयो होइन होला, गाली त त्यो गरिनँ होला होइन, मैले साथ दिएको छु नि होइन, तिमी मर्नुबाट बचाएको छु एक त हो कि भन्नु त।
होइन लक्ष्मी?
हजुर।
त्यतिखेर कस्तो थियो तिम्रो सुरुमा?
हाल
हाल त
थियो।
यहीँ देखाइदिनु न, यही कुनिङमा त बसेको हो म।
अनि उतापट्टि हो, उतापट्टिको कुनामा
अनि तिम्रो त हाल त अनि बिहालै थियो त, कसैले सहयोग गर्नेवाला छ? धन्न हेर्नुहोस् त भगवान्ले कसरी सहयोग गरे।
थिएन त्यति।
हाम्रो यो भनौँ न मिडियाबाट चाहिँ प्रचार भएपछि साँच्चैकै पीडित हो भनेर भगवान्हरू छन् देश विदेशमा। स्वदेश, तपाईँले स्वदेशबाट पनि गर्यो, यहीँ नेपालबाट नै सहयोग गरेको छ,
गरेको गर्नुभएको छ,
हजुर।
अझै गर्नुहुन्छ। किनभने तपाईँको घर बनोस् भनेर अब धेरैले चासो गरिरहेछ। लक्ष्मी परिवार पहिला भिडियो भाइरल भएको थियो, अबको झन् ट्विट अथवा इन्ट्रेस्ट अर्कै आयो।
इन्ट्रेस्टिङ छ।
अब झन् के के हुने हो के के यहाँ लफडा लुङ्गै भयो। यहाँ थाहा थिएन कि उहाँ 8 वर्षपछि आमा छोरी भेट भएको। अब गएर उहाँको के के बनिने हो कि नबनिने हो कि, विशेष एक नम्बर काममा त्यो जानेछौँ। दोस्रो नम्बरमा उहाँको अपाङ्ग भत्ता भयो भने, अब भएन भने रुँदै आउनु होला नि।
राजकुमार राईको अहिलेसम्म भएको छैन, अहिलेसम्म अब नाइट त पाएन।
छैन
अब आज रिटर्न ब्याक भए सुर्खेतबाट।
अब यो
ए राजकुमार राईको मगर भयो नि त फेरि पछि ए हाम्रो तपाईँ पनि जानुभएको थियो, म त देखेँ, म त चिनिनँ अब यार, अहिले पो चिनेँ।
मगर त भयो बिचरा, बिजोक भयो, बिजोक भयो। त्यस्तै त हुँदैन होला सायदै, किनभने लक्ष्मीको त्यो गल्तीहरू छैन नि त।
हो
राजकुमारको चाहिँ एकजना दाइले चाहिँ विदेश लगेछ क्या, के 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 डकुमेन्ट मिलाएर काठमाडौँबाट
ए
ए
त्यो बच्चाको केही कोटामा लगेछ बिचरा, आफ्नो छोरा या आफ्नो समथिङ के नातेदार बनाएर बनेन, थाहा भइहाल्छ अहिले त नेपाल कानुनमा। अनि त्यो भएपछि आज बिचरा रुँदै फर्किँदैछन्, अब केही समय पछाडि मात्रै भन्दैछ।
ढड्डामा आइहाल्छ
त्यस्तो चाहिँ नहोस्, किनभने लक्ष्मी चाहिँ अब त्यस्तो लप्पन सप्पन पनि छैन, दायाँ बायाँ पनि छैन नि त।
उसको हुँदैन।
किनभने सम्बन्धित ठाउँमा यदि हो कि होइन त केदारको श्रीमती हो भने उसले पाउनुपर्ने अधिकारहरू दिनुहोस्,
पर्यो
तर लक्ष्मी परियारले जग्गा खोज्नु गएको चाहिँ होइन है, फेरि जग्गै छैन अनि के को खोज्छ उसले?
दिनु भएन भने के कारण उसलाई बिचरा पटक पटक भनेको छ।
होइन, जग्गा यति छ र घर छ भने उसले पाउने अधिकार त पाउन पनि पर्यो नि।
जग्गा छ, धेरै छ जग्गा। मलाई त्यो जग्गा पनि चाहिएन र वृद्धि भत्ता पनि चाहिएन। बस मलाई यति चाहियो, मेरो छोराको जन्म दर्ता अनि मेरो नागरिकता र मेरो
जन्मदर्ता
अपाङ्गता भत्ता
यस्तो छु यस्तो भएको भत्ता दियो भने पुग्छ मलाई।
त्यसैले गर्नु
योभन्दा केही चाहिँदैन। भत्ता आयो भने पनि
तपाईँले सम्पत्ति अम्पत्ति चाहिँदैन? ए अम्पत्ति त छैन, सम्पत्ति चाहिँदैन, सरी म पनि अलिक बोलीमा अलिकति लटपटिने खालको छु।
सम्पत्ति भनेको ठिक छ।
अनि कति रुनु त नि, कहिले हाँस्नु पर्दैन।
कति
हजुर, मेरो त झन् रुँदा रुँदा आँखाको पानी नै सकिरहेछ।
अनि नि
धेरै हाँसी भनेर ए लक्ष्मी त अहिले खुसी रहेछ, धेरै नसोच्नु होला यस्तो कसैले पनि।
ए होइन, ठिक छ, जे जस्तो भए पनि लक्ष्मी चाहिँ त्यो हिजोको स्टेजबाट
अनि खुसी आएको त हेर्छ नि त दर्शकले, किनभने तिमी पहिला त्यहाँ मर्नु जाँदाखेरि मान्छेहरू कति हत्ता लिएर कति सहयोग गरेको छ, अझै पनि सहयोग गर्नु खोज्दैछ। अब झन् तिम्रो झन् साह्रो रहस्य कुराहरू अझै फाल्टु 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 हुन थाल्यो, आउँदैछ।
रहस्यमय
झन् तिमी झन् कति थोकमा पीडित, यो थोकमा मात्रै होइन त्यो थोकमा नै पीडित, त्यो थोकमा पीडित, तर किन अहिलेसम्म जन्मदाता चाहिँ नबनाएको तिमीले?
कुराहरू आउँदैछन्। नागरिकता
नागरिकता अब मम्मी बाबा पहाड बस्नुहुन्थ्यो, म स्कुल टाढा भएर यस्तो छु नि त, त्यही भएर मम्मी बाबाले काकासँग राखिदिनु भएको थियो, अनि बुढोसँग भेट भयो।
अनि यो हिसाबले त तिम्रो नागरिकता पनि नबनिने, कहिले पनि जन्मदाता पनि नबनिने छ त यो हिसाबले गयो भने त।
स्कुल पढ्दा उमेर पुगेको थिएन होला, उमेर नपुगिकन अब
20 वर्षको नहुँदै त पहिले त दिँदैन थियो।
दिँदैन थियो, अनि ज्वाइँसँग गएपछि गाह्रो भयो।
लक्ष्मी, अनि यो तरिकाले अन्त तिमीले कहिले पनि जन्मदाता बनाउँदैन थियौ छ त, न पैसा हुन्थ्यो तिमीसँग न खानु हुन्थ्यो। जानुको कुरा त उही त्यो त सपना हो, पर गएर त कति खर्च लाग्छ त्यहाँ जाँदाखेरि?
सपना खोइ पहिले त हामी बुढोको 1600 अनि मेरो चाहिँ अलिअलि डिस्काउन्ट गरेर मेरो चाहिँ 1000मा मिलाएर गएको थियौँ।
ल ठिकै छ, ल 1600 आउँदा 1600, 3200, हजार हजार 32 5200 गयो।
गाडीबाट
अनि भात पनि खानु पऱ्यो होला, टोइलेट जानु पऱ्यो होला, बच्चाले खान्छ होला, अनि 5000 त त्यतिकै भइगयो। अनि त्यहाँ बस्नु पऱ्यो, किन्नु खानु पऱ्यो, कम्ती 10-20 हजार त खर्च हुन्छ।
हजुर।
हुन्छ दाइ।
नर्मली हो, पहाड इलाका हो,
नर्मली त्यो त त्यतिखेर। अब अहिले पो हामीले सहयोग उठाएको छौँ त होइन।
त्यही त अहिले त भन्दैछु नि, पहिले त यो त सम्भवै थिएन। म मर्न हिँडेको मान्छे तपाईँहरू उहाँ दाइलाई र उहाँ दाइलाई भेटेर अनि मलाई अलिकति बाँच्ने आँट आयो।
आशा जाग्यो
अब अहिले त विषयले चाहिँ पुग्दैन। अब श्याम सर, म 3जना 4जना 5जना हुन्छौँ हामी, तर हाम्रो चाहिँ बाइक लान्छौँ, उहाँहरूको पैसा अलिकति बचत गरिदिने होइन।
हो।
हो, बचत गरिदिने, हामीसँग साधन छ, हामी आफैबाट तेल हाल्छौँ होइन।
दुईवटा बाइक लान्छौँ, आफै तेल लाउँछौँ, तपाईँहरूको मात्रै लाग्छ। हामीले धेरै सोच्यौँ तपाईँको पैसा थोरै उठेको कारणले होइन, अरूको जस्तो
हो हो, सेभ गर्नु खोजेको हो, सिधै कुरा सेभ गर्ने, किन जति सक्दो चाहिँ लक्ष्मीलाई चाँडै सिफ्ट गर्न पाए हामी पनि अलिकति मनले सन्तोक हुन्थ्यो भन्ने कुरा हो नि त।
नत्र त्यत्रो 10-10 घन्टाको बाइक चलाइ जान्छ। हाम्रो पनि त शरीरको हाम्रो नै माया छ, हो कि भन्नु न। भरे पानी पनि कुद्दैन, अनि फेरि बर्खा टाइममा
फेरि पानीले पनि कुद्दैन होला बाइक,
बर्खा मास भयो नि त फेरि होइन।
माथिबाट, फेरि माथिबाट दिन्छ, माथिबाट पेट्रोल दिन्छ अनि बाइक पानीले कुदाउने हो फेरि बर्खा मासमा त।
उस त त्यस्तो मिडियाले त त्यसरी त कहाँ लान्छ बाइक कुदाएर, होइन नि। कुनै मिडिया छ कि छैन कि यसरी बाइक त्यत्रो टाढो 10 घन्टा 12 घन्टा लिएर जाँदैन। तर हामी चाहिँ त्यो सोचेको छौँ तपाईँको लागि।
हजुर।
ल कसरी उद्धार गर्छौँ?
तपाईँले त्यत्रो सोच्यौँ भने, किनभने पैसा उठेको छैन नि त लक्ष्मी परियारको, तर उठाउँदै छ भन्ने मैले सुनेको छु। हाम्रो हङकङबाट हाम्रो चाहिँ हुनुहुन्छ बोक्सिङ दिदीहरू, आमासम्म हुनुहुन्छ, अरू सबै धेरै हुनुहुन्छ। अनि हाम्रो चाहिँ लाङबे दिदी पनि हुनुहुन्छ, उहाँले पनि केही आश गरेको छु। किनभने यत्रो चाहिँ 5 लाख उठ्यो, हात्ती छिरो पुच्छर अड्क्यो भने चाहिँ भएको छ। अझै धेरै सहयोग गर्नुपर्छ, यति यति सहयोग गर्छौँ भन्नु छैन, थोरै थोरै तपाईँहरूले सहयोग गरेर एउटा इँटा थपिदिनु भने उहाँको घर निश्चित।
बन्ने र बनाउने, त्यो पुच्छरले काटेर भए पनि छिराउने हात्ती चाहिँ होइन, त्यो हामी अभियानमा छौँ होइन लक्ष्मी।
किनभने पीडित भइसकेपछि त होइन थोरै थोरै सहयोग गर्दा पनि त पुग्छ नि त होइन, धेरै सहयोग के गर्ने, थोरै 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 थोरै
किनभने एउटा इँटाले 1000 इँटा बनेपछि घर बन्ने हो नि त, 1000 इँटा एकैजनाले दिनु पर्दैन, हाम्रो चाहिँ त्यो चाहना होइन, थोरै थोरै तपाईँलाई थाहै छ, थोपा थोपा मिलेर होइन समुद्र बन्छ नि त।
पर्दैन समुद्र
त्यस्तै हजुरहरू सबैले समुद्र बन्ने कोसिस गरौँ, अगाडिबाट हात तान्नु, पछाडिबाट तान्दा त जहिले पछाडि नै परिँदो रहेछ भन्ने हाम्रो होइन भगवान् रूपी दर्शकहरूलाई आह्वान गर्न चाहन्छु म पनि।
दर्शकहरूको। अब ठिकै छ है। अब हामी खोटाङ हलेसीतर्फ हाम्रो यात्रा हुन्छ र अबको 10-12वटा भन्दा नि धेरै भिडियो आउँछ होला।
आमालाई केही कुरा छ कि
अब त झन् साह्रो कति भिडियो लाग्यो होला भन्नुहुन्छ, तर अब त्यहाँ अब के भयो, त्यो गाउँमा पुगेर अब के भयो, अर्का गाउँको कुरा हो होइन, त्यहाँको के कुरा आउँछ त्यो पनि त अपलोड गर्नु पऱ्यो होला नि त दर्शकलाई होइन,
बोल्ने
अपडेट दिनु पर्यो, अपडेट दिनु पर्यो।
अपडेट त दिनु पऱ्यो।
पहाड इलाकै हो होइन, बाटो अप्ठ्यारो छ, पुग्नलाई पुग्यो पुगेन गाह्रो छ होइन,
लास्ट
अस्ति हामी तिन दिन हराउँदा कस्तो भयो सर?
पहाड झर्छ।
तपाईँले फोन कति आयो?
त्यही त, त्यस्तै त्यस्तै हराइने हो कि। घुर्मीबाट उकालो त पुरै पहाड हो नि त, बेतेनी हुँदै घुर्मी हुँदै जाने हो।
होइन बाइक, अब हामी त आज बाइक लिएर जाँदैछौँ होइन,
माथिबाट ढुङ्गाले दिने कि
ड्राइभ गर्ने त यही हात हो, यही हो होइन, दुइटा यसरी पक्रिनु पऱ्यो नि त।
यो हात होइन होला, अर्को हात होला।
दुइटै हो।
इन्टरटेनमेन्ट पनि गरौँ।
अनि आमाको कुरा के छ, 8 वर्षपछि तपाईँको छोरीसँग भेट भयो, मलाई त्यति थाहा थिएन कि यत्रो भिडियोहरू लायौँ, म आफै छक्कै परिरहेको छु म।
आमाको केही कुरा छ कि?
मेरो केही भएन, हजुरहरूले यस्तो गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
अनि
मेरो एउटा छोरी यसरी काखी चेपिदिनु भयो, यसरी गर्दाखेरि धेरै।
यो छोरा छैन छोरी छैन, एउटै छोरी तपाईँको श्रीमान,
एउटै छोरी, मेरो श्रीमान पनि मरेको 5 वर्ष भइसक्यो, म एक्लै छु।
त्यसो भने त साह्रै अब छोरी बनिने रहेछ तपाईँको त।
छोरीको सहारा तपाईँको सहारा छोरी बन्ने भयो।
सरी,
त्यसरी बल्ल बल्ल कहाँ भेटौँ कहाँ भेटौँ भइरहेको थिएँ, भेटाइदिनु भएछ तपाईँहरूले
यो त देउता खोज्दाखेरि ढुङ्गा मिल्यो भने झैँ भयो
फोन सम्पर्क चाहिँ अलिअलि हुन्थ्यो तपाईँहरूको?
धेरै। मलाई थाहा थिएन,
थाहा थिएन। अनि 8-8 वर्ष त आफ्नो सन्तानले अलिकति खोज्नुपर्ने।
होइन। यता लक्ष्मीले फोनै बोक्दैन त कहाँदेखि फोन चाहिँ सम्पर्क गराइदिने तपाईँले
ए पहिला चाहिँ
डरले नगरेको, मैले नबोलाएको रिसाले त्यो पनि फोनै बिनै भएको के।
होइन नि, फोनै त बोकेको छैन त कहाँदेखि फोन। अब अहिलेको जमानामा सम्पर्कविहीन हुने भन्छ होला, अब पैसा हुनु पऱ्यो नि त, फोन किन्ने पैसा हुनु पऱ्यो, रिचार्ज लाउने पैसा हुनु
ए त्यसो ए फोन किन्नु हो,
पैसा आउनु पर्यो।
पऱ्यो।
अनि 8-8 वर्ष भेट्न भएपछि त्यो 8 वर्ष अगाडि कहाँ आमासँग कता हुने, कता फोन, कता सिम, कता के, त्यो पनि पहाड र यतातिर होइन, इन्डिया पहाडतिर
त्यही माथि यस्तो सिमहरू पनि त चेन्ज भइसक्यो होला
अनि 8 वर्षमा 8चोटि मरेर फेरि जन्मिन्छ भन्दैछु झन्, 8 वर्ष त
महँगो छ नि त।
होइन?
थोरै हो।
हो हो हो, एकदम एक जुग टाइपकै हो नि, एक दशक एक दशक
अनि एकजुग त 10 वर्षले एकजुग हुन्छ भने 8 वर्ष सानो हो त। अनि आमाले के भन्नु छ, सरी भन तिमीले, किन तिमी आमाले नभनी कान समायो हो, कान समाएको
8 वर्षपछि भए पनि मुटुको टुक्रा भेट्यो।
सरी,
हो, गुड हो नि। अनि आमाले नभनी अनि त्यो भागेर जाने भर्खरको के केटी थिएछ नि त त्यतिखेर कुरा बुझ्दा
मसँग नि अब बुढो मरेर केही थिएन मेरो पनि त्यस्तो।
एकछिन है, 25 वर्ष भनेछ, 8 वर्ष 24 16 वर्षको मात्रै थिएछ अरे।
8 घटाउ।
अब यस्तो भयो नि त, लक्ष्मीलाई पनि बिचरा अब म आफै यस्तो छु, कम्ती मलाई साथ दिने श्रीमान पाएँ भने किन नजानु भनेर उसको पनि एक खालको डिसिजन भयो नि त।
अब म जस्तो अपाङ्गलाई अरूले लान सक्दैन भन्ने खालको नि होला हो।
ल सक्दैन, असभ्य हुँदैन होला, जे भए पनि जे भए पनि जीवनमा आइदियो त
हो त्यस्तो लाग्यो मलाई चाहिँ भित्र। हो
हजुर,
भन्ने कुरा पनि हो नि त।
हो अनि
मनकै कुरो बुझिदिनु भयो त दाइले त।
वा कसले धेरै उसले कि मैले बुझेँ धेरै।
है
दुइटैले तपाईँले भन्नु भने उहाँ छ।
होइन नि, अब अपाङ्ग मान्छे हतार लाँदैन नि त, एकजना लाने मान्छे आएपछि अब मान्छेले त होइन अब स्वीकार्नु पऱ्यो मान्छेको, अब त्यो त सबैलाई थाहै छ।
स्वभावैले स्वीकार्नु पऱ्यो नि त। हामीले उठाएको होला सायद जुनु बेगा लिम्बूको होइन र, उहाँ पाँच थरमा दुईवटा खुट्टा थिएन, चार खुट्टै बोकेर हिँड्थ्यो, हामीले घर बनाइदियौँ।
अनि अनि
उसले पनि त कति राम्रो थियो, तर सोझोसँग गयो। वास्तवमा ऊ अपाङ्ग थियो, मैले साथ दिन आयो भनेर ऊ पनि गयो। त्यस्तै त्यस्तै हो नि लक्ष्मीको कहानी पनि।
हो नि त। ल दर्शकबिन, अब हामी भोलि खोटाङ जाँदै गरेको भिडियो पनि तपाईँ सामु आउँछ र खोटाङ पुगिसकेपछि के के भयो त्यो भिडियो पनि आउँछ।
I think that त्यो पनि आउँछ।
अनि वाडा गयौँ कि गएनौँ, अनि उहाँको चाहिँ सासु आमाले भेटेर ढोक दिया, अब
के के भयो
सासूले त राम्रै कुरो भनिराख्नु भएको छ नै।
हो कुट्दैन खेलाउँदैन को नि है, म त जान्दिनँ, अब यो 8-9 वर्षको कुरा हो होइन। ल त्यसैले हामीलाई फलो गर्दै गर्नु होला है, ल ल
निरन्तर अपडेट हाम्रो आउनेछ।
पूजा गर्नु भयो, पूजा गर्नु
फलो गर्दै गर्नु होला है, ल ल।
ल। सर त्यहाँ मेरो पनि।